सुरु। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईलाई एउटा एकदमै नेपालमा पाइने तर हामीले पुरै उपयुक्तता थाहा नपाएको उपयोग गर्न सकिने जडीबुटीको बारेमा थोरै जानकारी गराउन चाहन्छु। यो मैले देखाइरहेको चिजलाई प्राय नेपालीहरूले चिन्नुहुन्छ, पहाडतिर पनि हुन्छ, यो धाइरो भन्छन् यसलाई हाम्रोतिर। यसमा चाहिँ अब यो तपाईको गर्मी महिना सुरु भएपछि ग्रीष्म ऋतुमा चैत महिनातिर यसरी फुल लाग्छ, रातो फुल, र यो फुलभित्र गुलियो रस हुन्छ, यसरी चुसेर खान सकिन्छ। हामीले बाटोमा हिँड्दा पायो भने खुब चुसेर खान्छौँ। र महत्त्वपूर्ण कुरा के छ भन्दा यसको फुल निकै नै राम्रो जडीबुटी हो। यसको फुललाई तपाईँले ताजै थोरै 5-6वटा 10वटासम्म फुल तपाईँले ताजै धोएर मजाले खान सक्नुहुन्छ चबाएर, केही फरक पर्दैन। त्यसले तपाईँको पेटको सफा गर्ने काम गर्छ, पेटमा भएको बिमारीलाई ठिक गर्ने काम गर्छ, पुरानो आउँ तुस पनि ठिक हुन्छ यसबाट। साथै तपाईँले एकदमै प्यास लागिरहन्छ, खालि तिर्खा लागेको लागि गर्छ, जति पानी खाए पनि प्यास बुझ्दैन भने पनि यसको फुल खाँदाखेरि तपाईँको प्यास धेरै लाग्ने जुन रोग हो, समस्या हो, त्यो कम हुन्छ, त्यो पनि ठिक हुन्छ, बिसेक हुन्छ। साथै यसले तपाईँको रगत सफा गर्ने काम पनि गर्छ। छालासँग सम्बन्धित प्रब्लम, लुतो आउने, छाला चिलाउने समस्या भएको मान्छेलाई पनि यसको सेवन गर्दाखेरि रगत सफा हुने भएको हुनाले त्यो समस्या कम हुन्छ। र प्लस यसले तपाईँलाई माइन्ड फ्रेस गर्ने काम पनि गर्छ, किन भन्दा यसमा यस प्रकारको ताजगी हुन्छ। यो खाइसकेपछि तपाईँको शरीरको थकान पनि अलिकति दूर हुन्छ। यसको यो रातो रङ छ, लालिमायुक्त छ, यसले चाहिँ हाम्रो ब्लडलाई चाहिँ सहयोग गर्छ, सपोर्ट गर्छ। फुलको कलर, फुलको आकार अनुसारको अङ्ग प्रत्यङ्गलाई आयुर्वेद अनुसार त्यो बोट बिरुवाले सपोर्ट गर्छ वा निको गर्न मद्दत गर्छ भन्ने सिद्धान्त छ। सो अनुसार यो रातो कलरको फुल भएको हुनाले तपाईँको ब्लडलाई त्यसले राम्रो गर्छ भने तपाईँको पाचन प्रणालीलाई पनि राम्रो गर्छ, प्यास धेरै लाग्ने समस्या ठिक गर्छ। त्यसैले यो चाहिँ फुल तपाईँले सङ्कलन गरेर थोरै थोरै सुकाएर राख्न सक्नुहुन्छ छायामा, र अरू बेलामा त्यसको धुलो प्रयोग गर्न सक्नुहुन्छ। यसको चिया पनि बनाएर तपाईँले केही समय रेगुलर खाँदा पनि केही फरक पर्दैन, तपाईँको स्वास्थ्यलाई राम्रो नै हुन्छ। साथै यो वन जङ्गलमा पाइने फुल हो, यसलाई चाहिँ काटेर मास्ने काम गर्नु भएन। यसको दाउरा बनाउने काट्ने मास्ने गर्दा गर्दा यो भेटिन गाह्रो भइसक्यो। बोट बिरुवा भनेका देउता हुन्, यीसँग हाम्रो जीवन गाँसिएको छ, यो नै हाम्रो प्राण हो। बोट बिरुवाको सम्मान गरौँ। Thank you for watching my video.